तराईतिर त बालेनलाई अलिक विरोध गर्छन् अरे, खासै रुचाउँदैनन् अरे भन्छन् नि।
होइन होइन होइन, त्यस्तो होइन, हामी पनि मन पराउँछ, हामी पनि तराईदेखि आएको, उहाँले धेरै सपोर्ट गर्नु पनि हुन्छ।
पहिलेदेखि मेयर बालेन शाहको सपोर्ट गर्दै आउनु भएको मान्छे होइन?
होइन, मलाई बालेन शाह चौपटै मनपर्छ, त्यसकै लागि पनि आज यो महोत्सवमा आएको छु। हजुर,
अब अस्ति पनि मधेसी भनेर हेपे थियो त्यो गेममा पनि, तर हामीले मधेसीले पनि गेममा देखाइदियो कि हामी के छ भनेर।
ए भनेपछि मधेस कुनै कुरामा पछि छैन भनेर देखाइदियो होइन?
छैन छैन छैन, पढाइमा पनि पछि छैन, गेममा पनि हामी अगाडि नै छौँ।
मैले माला पनि लिएर आउने विचार गरेको छु। अब 10 मिनटमा गएर माला लिएर आउँछु। उहाँलाई सम्मान, माला सहितको सम्मान म गर्न चाहन्छु।
भन्नुभएको थियो नि यो काठमाडौँलाई चम्काउँछु भनेर, तर चम्काइराख्नु नै भएको छ बालेन सरले। आफ्नो भनेको कुरा चाहिँ गर्नुहुन्छ,
जे बोल्यो त्यो काम गरो हो।
त्यो चाहिँ गरिराख्नु भएको छ।
त्यति गर्न अरू नेताहरूको त खालि भ्रष्ट मात्रै र लुट्न मात्रै जानुभयो। उहाँले त उद्यम गरेर देखाउँदाखेरि यही उद्यम गरेको ठाउँमा अरू नेताहरूलाई मन परेको छैन। खबरदारी बालेन शाह, हामीले गरेको ठाउँमा यसो मिलाएको छ भनिदिएका छन्। उहाँहरूलाई पनि धन्यवाद छ।
र यो चाहिँ नि मेयर साहब आउने भएर पनि हो कि एकदमै उत्साह पनि यहाँ उ भइरहेछन्।
यति समा, यति राम्रो, यति सुन्दर काठमाडौँ बनाउने मेयरलाई हामीले यहाँभन्दा धन्यवाद दिनु पर्दैन, यति धन्यवाद भए पुग्छ उहाँ। बिहान म 2 बजे राति यहाँ मन्दिरमा पुजारी हुँ यज्ञेश्वर महादेवको। यहाँ आउँदा हरबर हामीलाई यहाँ खाते पातेले ढुङ्गा मुढा पनि गर्थे, अहिले एकदम ढुक्क छ हजुर। योभन्दा राम्रो अझै बनाउनुहोस्।
अनि मेयर साहबलाई त किन पोस्टरमा चाहिँ सबैले सबैको मनमनमै छन्, सबैलाई थाहा छ कसले के काम गर्छन् थाहा छ नि त। अनि त्यही भएर पोस्टर लाउनेमा ठुलो हुने, पोस्टर लाउने ठुलो होइन, उहाँको आफ्नै ऊ छ, अब हाम्रो प्रमुख हो, उहाँकोले आफ्नै छ। त्यो पोस्टर नलाएको मलाई नि राम्रै लाग्यो है।
नमस्कार,
नमस्ते तपाईँहरूलाई पनि।
घर कहाँ हो
घर चाहिँ मेरो सिरा मधेस प्रदेश हो, नाम सन्देश कुमार राम।
अनि नाम? अनि आज यहाँ किन आएको?
यहाँ चाहिँ बालेन सरको प्रोग्राम छ क्या अरे भनेर मैले सोचेको थिएँ, अनि कलेज पनि छुट्टी भइसक्यो हाम्रो, अनि यहाँ प्रोग्राम महोत्सव लागिरहेछ भनेको, अनि त्यही हेर्न आएको।
ए बालेन शाहलाई हेर्न पाइन्छ कि भनेर है?
हजुर हजुर, उहाँ हाम्रो नेपालको युवाहरूको लागि धेरै सपोर्ट गर्ने मान्छे हुनुहुन्छ उहाँ, त्यसैको कारणले हामी।
किन बालेन शाह हेर्नु पर्यो? ए बालेनले युवाहरूलाई सपोर्ट गर्छन् के कुरामा?
हजुर हजुर, धेरै अब युवाहरूको जागिरहरू अहिले त्यहाँ टुडी खेलमा पनि अहिले धेरै युवाहरूलाई सिपहरू सिकाइदिनु भयो। अगाडि पनि हामी पनि त्यही अब उहाँ युवा नेता हुनुको कारणले गर्दा उहाँ हल्का हामी जस्तो युवाहरूलाई पनि सपोर्ट हुन्छ कि भनेर, अब नेपालमै पनि बसेर हामी पनि जागिर गर्न सक्छौँ भनेर यस्तै अब उहाँहरूको सपोर्ट हामी उहाँको लागि मन पराउँछ।
भनेपछि सबै युवाहरूको लागि एउटा इन्सपिरेसन हुन् बालेन।
हजुर हजुर
तपाईँ त तराई भेगबाट आउनु भएको होइन?
हजुर
तराईतिर त बालेनलाई अलिक विरोध गर्छन् अरे, खासै रुचाउँदैनन् अरे भन्छन् नि।
होइन होइन होइन, त्यस्तो होइन, हामी पनि मन पराउँछ, हामी पनि तराईदेखि आएको, उहाँले धेरै सपोर्ट गर्नु पनि हुन्छ। किन अब कसैले हामी जस्तै अब कति अब अस्ति पनि मधेसी भनेर हेपे थियो त्यो गेममा पनि, तर हामीले मधेसीले पनि गेममा देखाइदियो कि हामी के छ भनेर।
ए भनेपछि मधेस कुनै कुरामा पछि छैन भनेर देखाइदियो होइन?
छैन छैन छैन, पढाइमा पनि पछि छैन, गेममा पनि हामी अगाडि नै छौँ, तर अझै अगाडि पनि बढ्ने हौसला दिएर बालेन शाहले पनि हामीलाई हेल्प गर्नु भइरहेको छ।
ए भनेपछि बालेन शाह आए पछाडि त तराईवासीहरू पनि पुरै हौसलाका साथ जे गर्न पनि तयारी अवस्थामा है, त्यति धेरै इन्सपिरेसन मिलेको छ।
हजुर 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 हजुर, उहाँले नै म उहाँको जस्तै अब जेमा पनि केही नाइ भन्नु हुँदैन जस्तै हुन्छ नि युवा, अब भन्नुभएको थियो नि यो काठमाडौँलाई चम्काउँछु भनेर, तर चम्काइराख्नु नै भएको छ बालेन सरले।
के कुरा मनपर्छ विशेष गरी?
आफ्नो भनेको कुरा चाहिँ गर्नुहुन्छ,
जे बोल्यो त्यो काम गरो हो, त्यही कुरा मन परेको हो।
त्यो चाहिँ गरिराख्नु भएको छ। हजुर हजुर हजुर, त्यसै हो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
म चाहिँ धन्यवाद भन्न चाहनुहुन्छ र अलवेज सधैँ चाहिँ यस्तै गरी अगाडि बढ्दै हुनुहुन्छ भने हामीले त्यो राम्रै हामी जस्तो युवा हजुर आशा गरिरहेको छु।
आशा गरेको छ होइन?
हजुर धन्यवाद।
नमस्कार।
बडो मनोरञ्जन गरिरहनु भएको छ है।
होइन, मलाई त पहिलेदेखि सानैदेखि यो रमाइलो लाग्छ, यो खैँजोहरू नाचगान रमाइलो लाग्छ। अब हामी यसमा अति मन पराउने भएको कारणले अति खुसी छु म यसमा चाहिँ।
तपाईँ त पहिलेदेखि मेयर बालेन शाहको सपोर्ट गर्दै आउनु भएको मान्छे होइन?
होइन, मलाई बालेन शाह चौपटै मनपर्छ, त्यसकै लागि पनि आज यो महोत्सवमा आएको छु। हजुर,
आज बालेनको दर्शन गरेर आउनुभयो,
एकदम त्यही भएर कुरिरहेको छु।
कस्तो लागिरहेछ उहाँको काम कारबाहीहरू?
मलाई अति अति यो यति त हाम्रो नेपाल सरकारले अरू भ्रष्टहरूले गर्नुभएको छैन। उहाँलाई मुरी मुरी धन्यवाद हामी नेपाली त जनताको तर्फबाट। यति समा, यति राम्रो, यति सुन्दर काठमाडौँ बनाउने मेयरलाई हामीले यहाँभन्दा धन्यवाद दिनु पर्दैन, यति धन्यवाद भए पुग्छ उहाँलाई।
विशेष गरी के मन परिरहेछ आज, कसरी स्वागत गर्दै हुनुहुन्छ?
होइन, अब मैले माला पनि लिएर आउने विचार गरेको छु। अब 10 मिनटमा गएर माला लिएर आउँछु, उहाँलाई सम्मान मालासहितको सम्मान म गर्न चाहन्छु।
होइन, बालेनले त काठमाडौँमा त उधुमै पो गरेछ नि त होइन?
होइन, अब त्यति गर्न अरू नेताहरूको त खालि भ्रष्ट मात्रै र लुट्न मात्रै जानुभयो। उहाँले त उद्यम गरेर देखाउँदाखेरि यही उद्यम गरेको ठाउँमा अरू नेताहरूलाई मन परेको छैन। खबरदारी बालेन शाह हामीले गरेको ठाउँमा यसो मिलाएको छ भनिदिएका छन्, उहाँहरूलाई पनि धन्यवाद छ।
आज के गर्नुहुन्छ उहाँलाई भेट्नुभयो भने?
होइन, उहाँलाई भेट्नुभयो भने अब उहाँले मसित केही कुरा गर्न आँट्नुभयो भने दुई चारवटा कुराहरू म सानै भए पनि गर्न हुन्छ।
के राख्नुहुन्छ ल भनिदिनुहोस् आज।
होइन, उहाँले गरेको कामलाई धन्यवाद दिन्छु, अझै योभन्दा बढी गर्नुहोस्, अर्को 84मा तपाईँलाई योभन्दा माथिसम्म पुर्याउला भन्ने मेरो सोच हो हाम्रो नेपाली।
84मा त सकाउँछु भन्छन् अरे बालेनलाई,
होइन, सकाउनु त उहाँहरू ऊ बालेन शाह सकिँदैन, यिनीहरू सकिँदैछन्।
हो?
हो, एकदम।
उहाँले गरेको विशेष गरी एउटा कामको तारिफ गर्नुपर्दा कुन कामको गर्नुहुन्छ?
मैले त यो सुन्दर बाटो अहिले हराभरा त्यहाँ बत्ती बालिदिनु भएको छ, उता क्यामेरा फिट गर्नुभएको छ। बिहान म 2 बजे राति यहाँ मन्दिरमा पुजारी हुँ यज्ञेश्वर महादेवको। यहाँ आउँदा हराभरा हामीलाई यहाँ खाते पातेर ढुङ्गा मुढा पनि गर्थे, अहिले एकदम ढुक्क छ हजुर। योभन्दा राम्रो अझै बनाउनुहोस्, उहाँको हाम्रो उहाँलाई एकदम स्वागत छ।
ए तपाईँ त पुजारी मान्छे है, भनेपछि एकदम सत्य बोलिराख्नु भएको छ नि होइन?
होइन, एकदम म 40 साल भएँ, 40 सालको जन्म, 41 वर्ष चाहन्छु लागेँ। मैले कसैलाई झुटो गर्नु छैन, यो भित्रमा कन्ठी लाएर वृन्दावनबाट बाँधेर आएको छु। जे छ सत्य बोल्छु, होइन भने लाएर थुन्छ भने थुनोस्।
मठ मन्दिर त अहिले त स्वरूपै चेन्ज भइसक्यो भन्छन् नि।
होइन, स्वरूप त अब यी धर्म नगर्ने, धर्ममा यो के अरे आस्था नराख्ने, लुट्ने, भ्रष्टाचार गर्नेले मात्रै हो। हामीलाई यहाँहरू आउने जतिलाई चाहिँ धर्म ठिक छ, धर्म ठिक छ।
धन्यवाद अङ्कल।
धन्यवाद।
दाइ हुनुहुन्छ, दाइ स्वागत छ।
हजुर धन्यवाद।
प्रथम कोटेश्वर महोत्सव काठमाडौँ राजधानीमा नै प्रथमचोटि हुँदै रहेछ महोत्सव, होइन?
हो, यसलाई हामीले एकदमै राम्रो र उत्साहसँग लिइरहेको छु।
कसरी लिनु भएको छ यसलाई?
यस्तो चाहिँ नि हरेक वडा वार्डमा यस्तो चाहिँ नि महोत्सव हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
भनेको अब यो कोटेश्वर सँगसँगै निरन्तरता पाउनेछ। बानेश्वरमा कहिले हुँदैछ महोत्सव?
हामीले चाहिँ नि मैले चाहिँ नि के गरेको छु भने हाम्रो नि एउटा प्रपोजल बनाइरहेको छु, शिक्षा सँगसँगै सङ्गीत भन्ने एउटा चाहिँ नि हामीले पनि नारासहित शिक्षासँग सङ्गीत भन्ने एउटा जोडेर हामीले चाहिँ नि यस्तै कन्सर्टहरू गर्ने हाम्रो 10मा पनि एउटा योजना भइरहेछ।
भनेको यो सुरुवात हो, अब यसले कन्टिन्युसली पाउनेछ, अन्त पनि हुनेछ काठमाडौँभित्र, होइन त?
एकदम यो हुनैपर्ने हो। हेर्नु यो यसमा सबै कुरा हाम्रो भनौँ न सबै वडाको पनि सबै जोड्ने कुराहरू छन्। त्यसपछि स्टलहरू व्यवसायहरू पनि भयो, जस्तो हाम्रो पनि यहाँ दुई चारवटा 10का पनि हामीले जुन वडाबाट उत्पादन गरेकाहरू चिजहरू छन् यहाँ राखिरहेको छन् स्टलमा। यो त एकदमै राम्रो हो, एकदमै राम्रो छन्।
अब कोटेश्वरमा प्रथमचोटि हुँदैछ भनेपछि पहिलोचोटि मेयर बनेका बालेन शाहको प्रभाव हो कि क्या हो कतै कतै?
यस्तो अब मेयर साहब पनि आफै आउने हुनुहुन्छ, अहिले मेयर साहबले नै सम्बोधन आफै गर्नुहुन्छ र यो चाहिँ नि मेयर साहब आउने भएर पनि हो कि एकदमै उत्साह पनि यहाँ उ भइरहेछन् र पहिलोचोटि मेयर साहब पनि यस्तो उसमा कार्यक्रम आइरहन्छ। जस्तो एउटा स्नोकर हामीले गर्दाखेरि आउनुभएको थियो, त्यसपछि अब यो चाहिँ नि यस्तो उसमा चाहिँ नि पहिलोचोटि आइराख्नु भएको छ।
हजुर,
यो एकदमै राम्रो खुसी हो र यस्तोमा मेयर साहब पनि आएर एउटा हौसला चाहिँ दिनुपर्छ।
भनेको काठमाडौँको नेतृत्वमा बालेन शाह आए पछाडि पनि यो कुराहरू जुन अहिलेसम्म असम्भवै रहेछ नि, किनकि पहिलोचोटि भने पछाडि कोटेश्वर जस्तो ठाउँमा धेरै ठाउँमा भ्याली बाहिर हामीले कयौँचोटि भएको सुनिरहेका छौँ, काठमाडौँमा यसरी पहिलोचोटि यो कोटेश्वरमा हुँदैछ भनेपछि मेयर बालेन शाहको पनि कुनै संलग्नता छ, उहाँको पनि केही प्रभाव परेको छ यो हुनुमा?
अनि उहाँ पनि एकदम खुसी हुनुहुन्छ, त्यो त आइराख्नुहुन्छ नि, अहिले आउने हुनुहुन्छ। यो त अब यो सुरुवात हो, यो चाहिँ अब यस्तै विभिन्न वडाले पनि गर्नुपर्छ र हाम्रो 10ले पनि मैले नि एउटा के अरे एउटा शिक्षासँग सङ्गीत भनेर हामीले पनि एउटा आयोजना गर्दैछु, तपाईँहरूलाई सबैलाई खबर भइहाल्छ। यो चाहिँ अब हामीले पनि अब सकभर चाँडै नै यसरी नै एउटा आयोजना चाहिँ नि कार्यक्रम गर्दैछ।
पक्कै पनि अब सतीश तण्डुकार भन्ने बित्तिकै दोस्रो बालेन पनि भन्छन् काठमाडौँ महानगरपालिकामा, र मेयर साहबसँग यति नजिक पनि हुनुहुन्छ तपाईँ, के भन्नुहुन्छ उहाँ संस्कृति जोगाउनको लागि अथवा यहाँको व्यापार बढाउनको लागि महोत्सव मात्रै हो कि अरू के के पनि गर्दैछन् बालेन शाहले अथवा महानगरले?
अनि यो यस्तो हो, एउटा चाहिँ यो सबैमा राम्रो भयो क्या। यो चाहिँ नि संस्कृत भनेको एउटा हाम्रो एउटा उसमा चाहिँ नि लाग्नुपर्ने हो होइन। यो चाहिँ सबैलाई अति नै नहुने एकदम यो संस्कृति भनेकै एकदम जोगाउनु हो भने त हाम्रो काठमाडौँ महानगरपालिकाले हामीले जोगाएको भनेकै संस्कृति, हाम्रो चाडपर्व सबै यी हो। र यो सँगसँगै जुन व्यापार यसरी मेला भइरहेछ यो त एकदमै राम्रो क्या, सबै वडालाई टेवा पुग्यो क्या। यो जस्तो हाम्रो वडामा पनि भइरहेको कुरो चिजहरू यहाँ ल्याएर देखाउनु पर्ने, जुन वडाबाट उत्पादन भइरहेको चिजहरू त आज यहाँ आएर हामीले स्टलमा राख्न पाइरहेछ। जस्तो हामीले पनि 10 नम्बरले गर्दाखेरि हाम्रो पनि 9सँग जोडिन्छ, 31सँग जोडिन्छ, तपाईँको हरेक वडा 28सँग, त्यो सबै सबै वडाको आएर स्टल पनि राख्न पाउने भयो क्या। त्यही भएर वडाकोलाई पनि यो चाहिँ एकदमै राम्रो भयो क्या। 32 वडाको यहाँ सबै आएर स्टल राख्नु पाउने भयो क्या। अनि 32 वडामै जहाँ जहाँ जसको उत्पादन भइरहेछ, जस्तो हामीले मेयर साहब र उपमेयर साहबको एक वडा एक नमुना भन्ने त हामीले वडाबाट हामीले त्यो कार्यक्रम गरिरहने छु नि।
पक्कै पनि।
हो त्यसरी नै यो चिजहरू पनि त डेमो गर्न पायो नि त। जस्तो यस्तो मेलाले गर्दाखेरि जुन खुम्चिरहेको थियो 32 वडामा खुम्चिरहेको चिज त आज आएर सबै वडाबाट हामीले यहाँ त ओपन देखाउन सक्यो नि त।
पक्कै पनि। ओहो।
यस्तै कुरा अस्ति हाम्रो मानव दिवस पनि देख्नुभयो होला, त्यहाँ पनि यस्तै सबै स्टल थियो, 1 देखि 32 वटा विभिन्न खाने प्रकारदेखि लिएर सबै वडाकाहरू आएको थियो नि त, उत्साहका साथ गरेको थियो नि त। यो पनि हो, यसरी नै हामीले चाहिँ एउटा राम्रै उसमा ल्याएर र मैले यहाँ नाम लिँदाखेरि यो हाम्रो सुनिल भाइ, सुनिल केसी भाइलाई पनि मैले धन्यवाद दिनैपर्छ। सुनिल केसी भाइ पनि दिनरात अग्रात खटिरहेछन्। उहाँ लगायत जुन यो कोटेश्वरको हाम्रो जुन व्यवसाय सङ्घको अध्यक्ष लगायत उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
भनेको काठमाडौँ महानगरपालिका काठमाडौँको प्रवर्धनमा, यहाँको व्यापार प्रवर्धनमा, संस्कृति प्रवर्धनमा एकरूपताका साथमा अगाडि बढेको छ भन्ने पनि उदाहरण हो यो, होइन त?
एकदम यो उदाहरणमा यो अब लाग्नु पनि पर्छ, यो चाहिँ सबै 32 वडामा चाहिँ यो चाहिँ गर्नुपर्छ र यसरी चाहिँ एकजुट भएर हाम्रो 32 वडालाई एक भएर मेयर उपमेयर लगायत हामी 32 वडा चाहिँ मिलेर यसरी जानुपर्छ।
एउटा अन्तिम प्रश्न गरेँ। अब हिजो भर्खरै मात्र यहाँ प्रमुख अतिथिमा बालेन शाह आउने भइसकेपछि पोस्टरहरू भरा धेरै टाँसिएको थियो, रातारात यहाँबाट झिकियो उहाँकै निर्देशनमा। भनेको तडक भडक नचाहने मेयर हो कि के हो, त्यसको के हो, कि स्टन्ट हो त्यो?
होइन, यस्तो म यसमा अलिकति म पनि उसमा थिएँ होइन। यो चाहिँ नि अब जुन मेयर साहबले जुन पहिलाको जस्तो राजा महाराज जस्तो के उ गर्ने, तर त्यो चाहिँ उहाँको सोच नै राम्रै हो। तर सबैले गरेको चिज किन गर्नु पऱ्यो र? होइन, मेयर साहबलाई त किन पोस्टरमा चाहिँ सबैले सबैको मन मनमै छन्, सबैलाई थाहा छ कसले के काम गर्छन् थाहा छ नि त। अनि त्यही भएर पोस्टर लाउनेमा ठुलो हो नि, पोस्टर लाउने ठुलो होइन, उहाँको आफ्नै ऊ छ, अब हाम्रो प्रमुख हो, उहाँकोले आफ्नै छ। त्यो पोस्टर नलाएको मलाई नि राम्रै लाग्यो यो चाहिँ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। दाइ त्यो।